मुमिन उपत्यका आज पनि शान्त हुन्छ। स्नफकिन खोलाको किनारमा सानो पाल बनाएर बसेको हुन्छ। मुमिन, स्नोकमेडन र सानुमाया उसलाई खोज्दै उसको पालसम्म आउँछन्, तर स्नफकिन भने कतै पनि हुँदैन। स्नकमेडनले मुमिन र सानुमायालाई समुद्रको किनारमा गएर शङ्खहरू खोजौँ भनेर भन्छे र उनीहरू जान लाग्छन्। त्यही बेला स्निफ म पनि सँगै जान्छु भन्दै उनीहरू सँगै आउँछ। स्नोकमेडन र सानुमाया शङ्ख खोज्दै हुन्छन् भने मुमिन र स्निफ भने स्नफकिन कहाँ गयो होला भनेर कुरा गर्दै हुन्छन्। त्यत्तिकैमा स्निफले मुमिनलाई तिमीले त्यो जादुई टोपी खोलामा नफालेको भए नि हुन्थ्यो नि भनेर भन्छ। तर मुमिनले त्यो असाध्यै खतरनाक वस्तु भएकोले फालेर हामीले ठिक गर्यौँ स्निफ भनेर भन्छ। मुमिन आकाशतिर हेर्दै भुइँमा पल्टिन्छ। आकाशमाथि बादल उडिरहेको हुन्छ र मुमिनले आफू र आफ्नो साथीहरू बादलमाथि उडेको सपना देख्न थाल्छ। त्यही बेला।